नमस्कार, मेरो नाम रसना रिजाल। हामी यस प्राकृतिक स्रोत व्यवस्थापन कलेज माडीचौर रोल्पा अध्ययनरत पाँचौँ सेमेस्टरको प्र्याक्टिकल इक्जाम अन्तर्गत सानो सिर्जनामूलक भिडियो लिएर आएका छौँ र यसको शीर्षक रहेको छ एकीकृत कीट व्यवस्थापन रणनीति अन्तर्गत यान्त्रिक विधिको निलो चिपचिपे पासो, पहेँलो चिपचिपे पासो र मोहनी पासो पर्दछ। र अब हामी भिडियो सुरु गर्छौँ है त।
बुढी के गर्दैछिस्?
झार गर्न लागेको किराले बाली त सखा पारेर रहेछ, हेर्नु त, जताततै किरा बाहेक केही देख्दिनँ बारीभरि।
हो त नि बुढी, किरा त लाग्छ, अब के गर्न सकिन्छ होला? अब हामीले गरेको मेहनत खर्च सबै पानीमा डुब्छ कि? विषादी पो छर्ने हो कि बुढी?
अँ, अस्ति विज्ञान केन्द्रबाट ल्याएको थिएँ, ठिक्क पारेर राखेको छु, म लिएर आउँछु नि त, पर्खिनु एकछिन। बुढा छर्किनु।
ए, ल्याउन त म छर्छु।
होइन, यो 12 बजेको घाममा के गर्न लाउनु भएको छ दाइ भाउजू?
के गर्ने होला बाबु, विषादी छर्कन लाग्छु।
बारीभरि किरै किरा देखेर बाबु सही नसक्नु भयो।
मेरो पनि तरकारी बालीमा यही समस्या देखाएको थियो भाउजू। मैले कृषि विद्यार्थी आएको बेलामा चाहिँ सबै समस्याहरू भने, अनि तिनीहरूले चाहिँ मलाई निलो च्यापच्यापे पासो र पहेँलो च्यापच्यापे पासो अनि मोहनी पासोको बारेमा त जानकारी दिए भाउजू। अहिले त मेरो तरकारी बालीमा धेरै नियन्त्रण भइसक्यो नि भाउजू यो किरा त।
त्यस्तो नै हुँदो रहेछ बाबु।
हजुर।
त्यसो भए त फोन लगाउन कान्छा।
ए ल, त्यसो भए म फोन गरेर भनिदिइहाल्छु ल। हेलो भाइ, कृषि विद्यार्थी बोलेको हो? म रामु काका बोलेको हो। अस्ति तिमीले मेरो बारीमा आएर तरकारीमा लागेको किराको बारेमा त्यो नियन्त्रण गर्ने प्रविधि मलाई बताएको थियौ नि, हो त्यस्तै चाहिँ हाम्रो माथिल्लो घरे कृष्ण दाईकोमा पनि लागेको रहेछ। अनि त्यसको बारेमा चाहिँ तिमी आएर यसो जानकारी दिनु पऱ्यो भाइ। ल आऊ है, ल यता पनि हेर्न आऊ है ल एकखेर। ल ल हस् भाइ, ल। ल भाउजू, मैले त्यसको बारेमा भनिदिएको छु ती विद्यार्थीहरूलाई, अनि तिनीहरू आउँछन्, म त्यता लागेँ है।
ल हस् त बाबु, हुन्छ।
ल हस् हस्।
अङ्कल आन्टी नमस्ते।
नमस्ते अङ्कल आन्टी।
नमस्ते नमस्ते बाबु नानी।
राम अङ्कलले बोलाएर आएका हामी कृषि विद्यार्थीहरू।
ए हजुरहरू नै पो हो, मैले नै बोलाउनु पर्छ कि यो बाबुलाई।
खास के कामले बोलाउनु भयो होला?
हेर्नु न बाबु, यहाँ सबै बालीमा किराले सत्यानाश पारेको छ, जता हेऱ्यो किरा भन्दा केही देख्दिनँ म त।
भर्खरै विषादी छर्केर बसिरहेछ नानी।
ए अँ त नि अङ्कल आन्टी, मैले यहाँ अटोमाइजर देख्छु। एक त विषादी पहिलो कुरा छर्किनु नै हुँदैन, छर्किसकेपछि नि त्यसलाई दिउँसोको घाममा छर्किने होइन, त्यसलाई बिहान या साँझको समय मिलाएर छर्किनुपर्छ।
अनि हजुरले विषादी छर्कँदाखेरि पिपिई लगाएर छर्कनु भएको हो त?
छैन नि नानी।
पिपी भनेको के हो नानी?
पिपिई भित्र चस्मा, पन्जा, मास्क आदि चिजहरू पर्छन्। यी पिपिई भित्रका चिजहरूले हाम्रो छाला, आँखा, नाक, मुख सबैलाई सुरक्षित गर्छन्। पिपिई प्रयोग नगरी विषादी छर्कँदाखेरि वातावरणमा मात्र नभएर हाम्रो शरीरमा पनि विभिन्न समस्याहरू देखा पर्छन्। जस्तै तत्काल देखिने समस्या भनेको बान्ता हुने, टाउको दुख्ने, चक्कर लाउने, आँखा चिलाउने हुन् भने भविष्यमा गएर देखिने समस्या भनेको बाँझोपन हुने, ट्युमर, क्यान्सर आदि हुन् नि। बाटोमा आउँदाखेरि हामीले गौरीका घारहरू देखेका थियौँ। उनीहरू टाढा भए तापनि विषादीको प्रयोगले गर्दाखेरि उनीहरूको जीवनचक्रमा यसले असर पुर्याउँछ। त्यही भएर हामीले उपकरणहरू लिएर आएका छौँ। हामीले त्यो उपकरणहरू प्रयोग गरेर हजुरहरूलाई देखाउँछौँ है त।
हजुरले त यहाँ धेरै तरकारीहरू बालीनाली लगाउनु भएको रहेछ। हामीले यहाँ आएर हेर्दाखेरि चाहिँ सेतो झिँगे किरा, लाई किरा, पात खाने किराहरू र साना अन्य उड्ने किराहरू, ओखरमौलो किरा देख्यौँ। यी किराहरूको लागि प्रयोग हुने भनेको चाहिँ यो पहेँलो च्यापच्यापे पासो र निलो च्यापच्यापे पासो हो। यसको निलो र पहेँलो रङले गर्दा चाहिँ किरा यिनीहरूमा आकर्षित भएर यसको गोदमा आएर टाँसिन्छ र यसले चाहिँ त्यो किराहरूलाई एकदमै नियन्त्रण गर्छ।
यसलाई प्रयोग गर्दा चाहिँ तपाईँहरूले कपडाको धागो अथवा यो डोरी चाहिँ यो पुवालमा छिराएर होइन गर्न सक्नुहुन्छ। तपाईँले यो प्रयोग गर्दाखेरि जमिन सतहदेखि 15 सेन्टिमिटर माथि राख्नुपर्छ। यो राख्दाखेरि पहिला चाहिँ तपाईँले लौरो गाडेर राख्नुपर्ने हुन्छ। लौरोलाई चाहिँ यसरी राख्ने, यो पासो चाहिँ यसरी राख्ने। यहाँ
अनि किराहरू कसरी आएर बस्छ त बाबु त्यहाँ?
किरा चाहिँ अब तपाईँले सुरुमा चाहिँ यसलाई निकाल्नुपर्छ।
हजुर।
यसरी निकालिसकेपछि विशेष गरी यो पासोमा चाहिँ उखरमौलो किराहरू र साना किराहरू आएर टाँसिन्छ।
यो निलो च्यापच्यापे पासो चाहिँ हजुरले उखरमौलो किराको लागि गर्नुभयो भने चाहिँ यो नि यही प्रविधिले गर्ने हो, तर यसमा चाहिँ हजुरले सेतो झिङ्गे किरा र साना उड्ने किराहरूको लागि प्रयोग गर्ने हो। यो प्रयोग गर्दाखेरि चाहिँ हजुरले यहाँ दुईटा पुवाल गराएर प्रविधि चाहिँ यसको जस्तै गर्न सक्नुहुन्छ।
करेला बाहिरबाट सधैँ हुन्छ नानी, भित्र स्याउ किरा पस्या हुन्छ, कसले गरेको होला त्यस्तो?
यो त औँसा किराले गरेको क्षति हो नि आन्टी। पोथी औँसा किराले लहरे बाली, काँक्रा, घिरौला, फर्सी यिनीहरूलाई बाहिरको सतहबाट फुल पारेर तिनीहरूलाई बढ्न दिँदैन अनि भित्रपट्टि पुरै कुहिएको हुन्छ नि।
यो किरालाई नियन्त्रण गर्नलाई के गर्नुपर्छ नानी?
यो किरा नियन्त्रण गर्नको लागि मोहनी पासोको प्रयोग गरिन्छ। मोहनी पासोले भाले औँसा किराहरूलाई आकर्षित गर्छ। मैले यहाँ लिएर आएकी छु, यिनीहरूलाई प्रयोग गरेर म हजुरलाई देखाउँछु है त। त्यहाँनिर करेला रहेछ आन्टी, त्यहाँ औँसा किराले ऊ त्यतातिर हेर्नु त, औँसा किराले त्यहाँनिर धेरै क्षति पुऱ्याएको रहेछ। यसको नियन्त्रण गर्नको लागि हामीले मोहनी पासो बनाउँछौँ। यो मोहनी पासो बनाउनको लागि हामीले यो कपासमा हामीले चिनी पानी, घोलिएको चिनी पानीलाई यसरी यहाँ भिजाउने, पुरै राम्रोसँग भिजाएर अनि यसरी भिजाउने, अनि यसलाई चाहिँ बोटल ट्याप भनिन्छ। यो हजुरले त्यहाँ किनेर ल्याउन पनि सक्नुहुन्छ बजारमा। यो यस्तो थुप्रै खालका प्रक्रियाहरूबाट हजुरले किनेर ल्याउन सक्नुहुन्छ। अनि यो बोटल ट्यापमा यो कपास छ नि, यो कपासलाई यो बोटल ट्यापमा यसरी यहाँनिर अड्काउने। यसरी अड्काउँदाखेरि यहाँनिर भाले औँसा किराहरू आकर्षित भएर यो बोटल ट्यापको यहाँनिर आएर बस्छन्। अनि यो यसरी झुन्डाउन राखिएको छ नि, यो हजुरले आफै घरमा बनाउन।